चाहिँ 2-3 दिन पछि भए जस्तो हुँदो रहेछ कि है। ल के भन्छ होला, मिठा मान्छेले भन्नुभएछ माधुसी। ए थोङजाङ यो त हेरिसके जस्तो लाग्यो है त। हुन्छ, थोङजाङ भनेको खाता हो किन बस्यो किन आधा चेक गर्नु गरी हेर्नुभयो, खाता चेक गरी हेर्नुभयो। छननी बन्दाल ओल्गुबी चोक्कुम मानी थुरो कथायो। के भनेको, मेरो चाहिँ यो महिनाको तलब अलिकति धेरै आए जस्तो छ, मैले सोचेको भन्दा अलिक बढी आयो यो महिनाको तलब भनेको रहेछ। फेजन खुन्नु खेयाएको छ भनेको नि स्तरीय श्रम सम्झौता, यसलाई यो लेबर कन्ट्याक्ट भन्न सकिन्छ है त। फोन भनेको त्यहाँ भएको देखेको भनेको नि हुन्छ, त्यहाँ देखेको। खुमेक भनेको रकम, गुवा भनेको सँग, थाल्ला के हो फरक छ नि। खोज खोज चाँडै सल्लाल इरास, रास इरासले के भन्छ भएर, चाँडै सल्लाल भएर। साङ्गेगुम भनेको बोनस भनेको, नावास खुरेयो भनेको बोनस चाहिँ आएको भएर त्यस्तो भएको हो भनेको रहेछ। ए त्यस्तो हो। छन् भनेको कहाँबाट बन्छ, कसरी बन्छ छन्? छन् म चाहिँ भन्ने थालेँ, मैले चाहिँ भनेको नि। खाब्जाकी ओलुगुपी मानी थोरो वास नल्लास, म चाहिँ अकस्मात एक्कासी तलब धेरै आएर अलि अचम्म लाग्यो, अलि सक भएँ भन्ने ठाउँमा प्रयोग गरिन्छ है त, नल्लासयो भन्छ। खुरीको थाउन्दाले त ओल्गुबी मानुल कयो, अर्को महिना पनि तलब धेरै हुनेछ भन्नु पर्यो। यहाँ ल उल कयो छ जसले फ्युचर टेन्स देखाउँछ, धेरै हुनेछ। फोचङ प्राय इगेवरे, इगेवल भनेको दोस्रो महिना भनेको नि, फेब्रुअरीमा भनेको नि। यनमाल संसान भनगुप खुम इ थुरौगदनियो भन्छ। के भनेको यनमाल संसान भनेको वार्षिक हिसाब मिलान भन्छ, हुन्छ। ट्याक्सको लागि चाहिँ तिरिने पैसाको वार्षिक हिसाब मिलानको भनगुप भनेको रकम, अब त्यो के होला आउनुपर्ने अथवा फिर्ता गर्नुपर्ने रकम भनौँ है त। भनगुप भनेको फिर्ता, गुम भनेको रकम, थुरा ओगदनियो आउँछ नि त भनेको रहेछ। त्यो भएर यो महिना मात्र होइन, अर्को महिना पनि तलब चाहिँ अलिकति बढी हुन्छ है। पुरै हो त्यस्तो हो। कुराम खोयाङ्गे थोनुल थ मानी फोनेल सुई केन्ने हो, फोनेल सुई ता पठाउन सक्नु, गेटले नेछ नेयुले भयो नि भन्नु पर्यो। अर्को महिना चाहिँ तलब धेरै पठाउन सकिने भयो नि भनेको रहेछ। हाङसाङ सधैँभरि ओल्गुबी मानी थुरो होमेन छोकेसयो, सधैँभरि तलब धेरै आयो भने राम्रो हुनेछ भनेको रहेछ। ल के भन्छ, छिसिदेन फेन भरिङ आयो थेवाए पोसेयो भन्छ। इभन ताले ओल्गुबी मानी थुरो वात्ता आएको हुनु, ओल्गुबी मानी फात्ता तलब धेरै प्राप्त गर्नु, हाङ्गुके इलार खागे दोयत्ता, खागे दोयदाबाट दोयत्ता भएको हुनु पास्टमा लेखेको है त। खागे दोयदा जस्तै मक्तालाई मगत्ता भनेर लेखे जस्तै हो हुन्छ। अनि पछाडि के लेख्छ होला, हाङ्गुकेसा इराल्छु इत्ता कोरियामा काम गर्न सकिनु भनेर लेखेको रहेछ। यहाँ दुईजना मान्छेले कुरा गर्दैछन्, गाले भनेको कुरा के हो यो, खिबुनी छोवा खोइनन्दे भनेको रहेछ है त। खिबुनी भनेको त्यो अलगुल नै भन्न खोजेको, अनुहार भनेको नि होइन, त्यसको त्यो चाहिँ राम्रो जस्तो देखिन्छ। के भन्छ होला, छौनिरी छ राम्रो काम छ, के काम राम्रो छ भनेर सोधेको रहेछ। अब यस्तो भएको कुरालाई चाहिँ उसले राम्रो काम भनेको रहेछ। के रहेछ, इमान्दारे ओल्गुपी मानी थुरो वात्ता छ, थुरो वात्तालाई पास्टमा चाहिँ अनि आएको थियो नि त भनेको रहेछ। गदुन्योले चाहिँ थाहा नभएको कुरा भन्नु पऱ्यो नि त है। जस्तै त्यसलाई थाहा भएको थियो भने त किन त खुसी छस् भनेर सोध्दैन थियो होला नि त होइन। उसलाई थाहा छैन, त्यही भएर के भन्न खोज्दैछ, यो महिना मेरो तलब धेरै आएको थियो नि त भनेको रहेछ। अनि तँले के भन्छ होला, छोकेछ ल राम्रो भयो नातो मलाई पनि यस्तो भयो भने राम्रो हुनेछ भनेको रहेछ। म्यान उमेन छोकेत्तालाई प्रयोग गर्नु पऱ्यो। के रहेछ होला, ओल्गुबी मानी फादु म्यान छोकेस तलब धेरै प्राप्त गर्यो भने राम्रो हुनेछ भन्छ। यहाँ खिबुनी छोवा होइन नि त, यो छौनी रिसयो राम्रो काम छ। यसले के भन्छ होला, हाङ्गुके इलार खागे दै अत्ताको पछाडि दयसय दयक दन्यो भन्न पनि सकियो है त। हुन्छ, यसको पछाडि के लेख्न सकिन्छ, गदन्यो लेख्न सकियो। त्यो भनेको के हुन्छ होला मिनिङ चाहिँ, कोरियामा काम गर्न जाने भए नि त भनेको रहेछ नि त है। अनि तल्लोको मान्छेले म पनि कोरियामा जान काम गर्न पाए हुन्थ्यो भन्नु पर्यो। के लेख्नुहुन्छ होला, के राम्रो भयो नातो म पनि हाङ्गुकेसा इराल्छु इत्ताको पछाडि गर्नु पर्यो, इसुमियन गर्नु पर्यो है त। इसुमियन छोकेस मैले पनि कोरियामा काम गर्न पाएँ भने राम्रो हुनेछ भनेको रहेछ। तल युयोङ हानफेयन भन्छ। युयोङ आधा भनेको उपयोगी हुनु, अभिव्यक्ति। छङसिन भनेको होस हो, दिमाग हो, के भन्छ होला, एकदम धेरै ध्यान कन्सन्ट्रेट हुने कुरालाई भन्छ भने पाचक छार्य या दियो भन्छ। त्यो भनेको एकदमै धेरै ध्यान दिएर हेर्नुपर्छ, कन्सन्ट्रेट हुनुपर्छ भनेको, आँखा झिमिक माल गायब भनेको यो है त। पाचक छारिँदा भनेको चाहिँ एकदम धेरै ध्यान केन्द्रित गरेर बस्नुपर्छ भनेको रहेछ। यी खिगे सायङ हाल्दैनन्, यो मेसिन प्रयोग गर्ने बेलामा चाहिँ छङसिन पाचक छारया दियो, एकदमै धेरै कन्सन्ट्रेट भएर बस्नुपर्छ। आनखुरामेन त्यसो गरिएन भने खनिल नायो, त्यसो गरिएन भने खनिल नादा भनेको नि खतम हुनु, बर्बाद हुनु, हुन्छ, बिग्रिनु भन्ने ठाउँमा प्रयोग गरिन्छ। जस्तै तपाईँले राम्रै काम गर्दा गर्दै पनि त्यो सामान बिग्रियो भने खुनिल लायो भन्छ, के भयो होला, बर्बाद भयो भनेको नि।
हामीलाई जस्तै भाँडामा पानी भर्नुपर्ने, पानी भर्दा भर्दै पोखियो, ल बर्बाद भयो भन्ने अर्थ लाग्छ नि त है, त्यस्तै ठाउँमा प्रयोग गर्ने। ने सोसिम आगे समिता हजुर सावधान हुनेछु भन्छ। मुनावा छङ्गो आएछ है त। ल यो कति 58 को रहेछ, 59 60 मा पनि यतिको रहेछ है। पहिला पढेको साथीहरूलाई यो अलिक सजिलो छ, नपढ्नु भएको साथीहरूलाई चाहिँ अलिक हेर्न पर्ने छ। केही नेपालीमा पनि कुरा गरौँला है त। के भन्छ होला? ए फेजन खुन्डो खेयाक छ भन्छ, त्यो भनेको चाहिँ श्रम सम्झौता हो। यहाँ लेबर कन्ट्र्याक्ट नै भनेर लेखेको छ। अनि एउटा त्यो फेजनको अर्थ चाहिँ अलिक स्तरीय, अलि राम्रो भन्ने अर्थ हो। त्यो स्तरीयको मिनिङ के होला? स्तरीयको मिनिङ नेपालीमा के भन्ने? के भन्ने त्यो कामदारको लागि पनि र रोजगारदाताको लागि पनि दुइटैलाई चाहिँ फाइदा हुने खालको भएको भएर, दुइटैलाई चाहिँ के होला त्यसले केही बेनिफिट दिन्छ भन्ने हिसाब भएको भएर त्यसलाई राम्रो खालको भन्न खोजेको। त्यो भाषा मात्रै स्ट्यान्डर्डको नेपालीमा के हो स्तरीय भन्ने लागेको, नत्र अर्थ चाहिँ के हो भने राम्रो नै भनेर बुझ्दा हुन्छ। राम्रो श्रम सम्झौता भनेर पढ्दा पनि हुन्छ। फ्योजन खुन र खेयाक छैन स्तरीय श्रम सम्झौता चाहिँ हाङ्गुकेस कोरियामा भन्ने है त, किनभने पछाडि खोयङ अगाडि इरादा भन्ने क्रिया छ, त्यही भएर खोयङ अगाजेरो भनेको रोजगार अनुमति प्रणाली मार्फत, रोजगार अनुमति प्रणाली मार्फत भन्नु पर्यो, मार्फत इरानन काम गर्ने। वैगुकिन खुनरोजावा, यो त मलाई त्यति धेरै लेख्नुपर्छ जस्तो लाग्दैन है त, कसैलाई छ यो डिटेलमा लेख्नुपर्ने छ? छ त यी शब्दहरू त हामीलाई थाहा भएकै शब्दहरू छन्, के के रहेछ भन्ने कुराको थिम मात्रै पाउनु बुझ्यो भने हुन्छ होला, केही त्यस्तो नौलो शब्द आयो भने हेरौँला है त। रोजगार अनुमति प्रणाली मार्फत इरानन वैगुकिन खुनरोजावा, वा भनेको सँग भन्न सकियो नि त होइन, कोसँग भने विदेशी कामदारसँग। खोयोङजु भन्यो भने चाहिँ त्यो साहबजु जस्तै हो, हुन्छ। साहबजुले नि के भन्छ होला? रोजगारदाता भन्छ नि होइन। खोयोङ आधा भनेको रोजगारी दिनु भन्ने अर्थमा प्रयोग गरिन्छ, छुया बाधाले चाहिँ रोजगारी गर्नु भन्छ। दुइटाको फरकै छुट्याउनु पर्यो भने खोयोङ आधा आयो भने चाहिँ त्यो रोजगारी दिनु, छुया बाधा चाहिँ रोजगारी गर्नु हुन्छ। अनि त्यो खोयोङ आधाबाट जु थप्यो भने जुले चाहिँ मान्छे देखाउँछ, त्यो भएको भएर रोजगारदाता भन्न सकिन्छ। मोदु भनेको यहाँ दुईटा पक्ष देखियो, त्यो भएर मोदु भनेको नि दुई पक्ष छ नि त होइन, एउटा विदेशी कामदार एउटा रोजगारदाता, दुईटा देखियो, त्यो भएर मोदु दुवैको भनेको। खनी भनेको अधिकार भनेको नि, खो आधा भनेको सुरक्षा गर्नु, रक्षा गर्नु पनि भन्न सकिन्छ। गिउयान आयो भने गिउएसा, गिउयान, गिउहाय, ती सबै शब्दले एउटै अर्थ लाग्छ, को लागि भन्छ भनेको नि। दुवै पक्षको के हो अधिकारलाई रक्षा गर्नको लागि फप्चङ भनेको कानुनी, खेयाक भनेको सम्झौता, सले कागज भन्छ। अब पत्र भन्न सकियो भनेको के भन्नु पर्यो भने कानुनी सम्झौता पत्र इम्निदा भनेको हो भएको रहेछ। यी खेयाक छन् यो सम्झौता पत्र चाहिँ खुनरो खिजुन फप, खुनरो श्रम खिजुन आधारित, फप भनेको कानुन श्रमको आधारित आधारभूत, कानुन एतारा भनेको अनुसार भनेको रहेछ। श्रमको अब कोरियामा कस्तो खालको चाहिँ ल छ त्यसको आधारमा रहेर भन्ने खोजेको रहेछ। छक्सङ दैदा भनेको छाक्सङ दैदा भनेको भर्नु भनेको अब भरिँदै भन्नु पऱ्यो, त्यहाँ दुई म्य आएको छ त्यो भएर भर्दै भन्न सकिन्छ। सायङजा भनेको यहाँ लेखिदिएको रहेछ खोयङजु भनेर। अब सायङजा पनि भन्छ नि त है, उनीहरूले हामीलाई के गर्ने प्रयोग गर्ने हो, त्यो भएर उनीहरू चाहिँ प्रयोगकर्ता हो भन्ने हिसाबमा चाहिँ खोयङजुलाई सायङजा पनि भन्छ। सायङजा भनेको चाहिँ वास्तवमा चाहिँ उपभोक्ताहरू, जस्तै हाम्रो सामानहरू बजारमा लगेर बेचियो भने कसले किन्छ? सायङजाले किन्छ नि त होइन, त्यो प्रयोग गर्ने मान्छे भन्न खोजेको। उनीहरूले हामीलाई रोजगारीको लागि प्रयोग गर्ने भएको भएर खोयङजुलाई चाहिँ सायङजा पनि भन्न सकिन्छ। वा र खुनरोजा को रहेछ? ओइगुकिन भनेको रहेछ है त, विदेशी भन्न खोजेको नि है त। ए देहानको बारेमा छङ्गो भनेको जानकारी हो नि, हामी यही पढ्दै त छौँ नि है त। छङ्गो वा के भन्छ खुनरो खेया खिगान। अब त्यो भित्र चाहिँ दुईजना सम्बन्धमा चाहिँ के के कुराहरू लेखिन्छ भने जस्तो छ है त। यी खेयाक्सनन्, यो खेयाक्समा यो सम्झौता पत्रमा चाहिँ के भन्छ खुनरो खिजुन फबे तारा श्रमको आधारभूत कानुन अनुसार के भन्छ छाक्छन दोयमा भरिँदै लेखिँदै साबजा सायङजा रोजगारदाता, खुनरोजा विदेशी कामदार, ए देहानको बारेमा त्यो सम्झौता भित्रमा चाहिँ के के हुन्छ भने एउटा चाहिँ हामी दुवै पक्षको जानकारी हुन्छ, खुनरो खेया खिगान हुन्छ, कति अवधिसम्म चाहिँ श्रम सम्झौता गर्ने भनेर अवधि लेखिएको हुन्छ, खुनरो छाङ्सो हुन्छ कहाँ काम गर्ने भनेर, अमुनेयम के काम गर्ने भनेर लेखिएको हुन्छ, खुनरो श्रम र युगे सिगान भनेको चाहिँ श्रम गर्ने समय र आराम गर्ने समय लेखिएको हुन्छ, युइल बिदाको दिन लेखिएको हुन्छ, इप्कुम ज्याला लेखिएको हुन्छ, सुक्सिक छेखोङ भन्छ। सुक्सिक भनेको बास के भन्ने गाँस बास भनौँ अथवा बस्ने ठाउँ र होइन दुइटै हो है त। हुन्छ, आवास मात्रै नभइकन सुकफाक भन्यो भने चाहिँ आवास मात्रै भन्छ, सुकसिक भन्यो भने गाँसबास भन्न सकिन्छ। छेकुङ भनेको उपलब्धता, यबु भनेको अवस्था हो है त। उपलब्धताको अवस्था थुङ आदि इत्यादिलाई चाहिँ खुन्रो छोकने भनेको श्रमको शर्त एदयानको बारेमा छङ्बोरुल फोआमदैमिता त्यस्तो जानकारीहरूलाई समाहित गरेको हुन्छ। फोआमदैदा भने के गर्नु, समावेश गरेको हुन्छ भन्नु पर्यो। त्यस्तो चिजहरू चाहिँ यो श्रम सम्झौतामा लेखिएको हुन्छ। खुन्रो खेया खिगान उन श्रम सम्झौताको अवधि चाहिँ भनेर यहाँ यो श्रम के भन्छ फ्योजन खुन्रो खेयाक्सको भित्र पनि एउटा पोइन्टको बारेमा व्याख्या गर्दैछ। त्यसको एउटा पोइन्ट भनेको चाहिँ के हो भने खुन्रो खेया खिगान भन्छ। खिगान भनेको अवधि, श्रम सम्झौताको अवधि चाहिँ केवल सुरो सु भनेको सङ्ख्या भनेको है त, केवल भनेको महिनाको सङ्ख्या मार्फत नाथानेम्या देखाउँदै भनेको रहेछ। अब त्यहाँ लेख्ने बेलामा दिनको हिसाबमा नलेख्ने, हप्ताको हिसाबमा नलेख्ने, श्रम सम्झौतामा अवधि लेख्दाखेरि चाहिँ महिनाको सङ्ख्याको आधारमा चाहिँ देखाइँदै सुसुप खिगान, ए सुसुप खिगान भनेको परीक्षण अवधिको छक्यङ यबु भनेको चाहिँ त्यो लागू भएको छ कि छैन भन्ने कुराको अवस्था भनेको है त। हुन्छ, के भन्ने सुसुप खिगान भनेको परीक्षण अवधि लागू भएको अवस्था पनि फ्योसी हेया हामीदा के गर्नुपर्छ, सङ्केत गर्नुपर्छ भन्नु। फ्योसीले सङ्केत भन्छ, परीक्षण अवधि लागू गर्ने नगर्ने पनि सङ्केत गर्नुपर्छ। अर्कोतिर साथै खुन्रो छाङ्सोवा काम गर्ने ठाउँ र हाम्के साथै अप्छङ, अप्छङ भनेको क्षेत्र भनेको नि, हुन्छ, काम गर्ने क्षेत्र कुन क्षेत्र हो, एग्रिकल्चर हो कि म्यानुफ्याक्चर हो कि, त्यसको क्षेत्र, साप्ने कामको विषय, यो भनेको तपाईँ कामको विषय होइन, तपाईँ कुन क्षेत्रमा म्यानुफ्याक्चरमा गएपछि पनि त्यो म्यानुफ्याक्चर कम्पनीमा के काम हुन्छ त्यसको विषय भनेको साप्ने भनेको चाहिँ त्यो के काम हुन्छ होला, जस्तै मास्क बनाउने कम्पनी हो कि कप बनाउने कम्पनी हो कि, त्यसको विषय लेख्नुपर्छ। र सिक्मुने भने बल्ल चाहिँ तपाईँको कामको विषय, अब त्यो कप कारखाना छ भने पनि तपाईँ कागज काट्ने होला कि प्याकिङ गर्ने होला कि, त्यस्तो केही विषयमा लेख्नुपर्ने कुरालाई चाहिँ सिक्मुने नेयौँ थुङ आदि इत्यादि। वैगुकिन खुन्रोजागा हे हाल खुक्छेचकिन अम्मु नेयौँ म्याङ्सी हे आम्निदा भन्छ। वैगुकिन खुन्रोजागा विदेशी कामदारले हे हाल गर्नुपर्ने, खुचेचकिन भनेको चाहिँ आधा के हो, सामान्य अथवा नियमित रूपमा गर्नुपर्ने, खुचेचकिन भन्छ के भन्छ, निश्चित तोकिएको भन्छ है त, तोकिएको अम्मु कामको नेयोल विषयलाई यो मेङ्सी आधा भनेको पनि उल्लेख गरिएको हुनु भन्छ है त, उल्लेख गर्नुपर्छ भनेको रहेछ। मेङ्सी हामीदा उल्लेख गरिन्छ भनेको रहेछ। हुन्छ, हामीदा मात्रै छ त्यहाँ, या आधा छैन, त्यही भएर हुनुपर्छ भन्दा नि उल्लेख गरिन्छ भन्न सकिन्छ। ल फेरि एकचोटि खुन्रुखेया खिगानन श्रम सम्झौताको अवधि चाहिँ, श्रम सम्झौताको अवधि चाहिँ केवल सुरो नाथानेम्या, केवल भनेको महिना, सु भनेको सङ्ख्या, रो भनेको मार्फत, नाथानेता भनेको देखाउनु भनेको महिलाको सङ्ख्या, महिनाको सङ्ख्याको आधारमा देखाउँदै सुसुप खिगाने छक्यङ अवधि, सुसुप खिगान परीक्षण अवधि, छक्यङ भनेको लागू गरेको, अनि यबु भनेको अवस्था पनि फेसी हेया हामीदा फेसी आधा भनेको सङ्केत गर्नु, चिन्ह लगाएको हुनु भनेको त्यस्तो कुराहरू पनि उल्लेख गरिएको हुनुपर्छ। तुहान अर्कोतिर अब अवधि सकिएपछि त्योभन्दा पछाडि के लेख्दैछ भने खुन्रो छाङ्सो वा हाम्के अप्छङ, खुन्रो छाङ्सो काम गर्ने ठाउँ र अप्छङ भनेको विभाग अथवा क्षेत्र, काम गर्ने कुन क्षेत्र हो त्यो क्षेत्र, साप्ने कामको विषय, त्यो कम्पनीको कामको विषय, छिक्मुनेयङ थुङ के हो काम गर्नुपर्ने विषय आदि विदेशी कामदारले गर्नुपर्ने तोकिएको अथवा निश्चित कामको विषय पनि के गर्नुपर्छ, उल्लेख गर्नुपर्छ। मेन्सी आधा भनेको पनि उल्लेख गर्नु है त। इरिल खुन्रो सिगान वा हाम्के के सँगसँगै एक दिनको श्रमको समयसँगै इरिल फेङ्गन सिगान वे, वे भनेको बाहेक खुन्रो सिगान यी अल्मा इन्जितो फ्योसी हाम्निदा भन्छ। एक दिनको श्रम समय पनि लेख्नुपर्छ र एक दिनको औसत समय भन्दा बाहेक श्रम गर्ने समय पनि के होला, अल्मा इन्जी कति हो भन्ने कुरा चाहिँ उल्लेख गर्नुपर्छ भनेको है त। यो लाइनलाई अलि हेर्नुपर्छ जस्तो लाग्यो। के छ हेर्नु त, इरिल खुन्रो सिगान भनेको नि एक दिनको औसत काम गर्ने समय जस्तै 8 घन्टा भएको हुनसक्छ, 12 घन्टा भएको हुनसक्छ, यो 8 घन्टा समय गुवा हाम्के भनेको साथै एक दिनको काम गर्ने समय त लेखियो, साथै इरिल फेङ्गन सिगान वे, वे भनेको बाहेक भनेको नि त्यो 8 घन्टा भन्दा बाहेक बाहेक पनि कहिलेकाहीँ हुनसक्छ, जस्तै ओटी 2 घन्टा चाहिँ कम्पलसरी गर्नुपर्ने कम्पनीहरूले तोकेको हुनसक्छ। त्यस्तो कुरा छ भने फुन्रो सिगानी अल्माइन्जी कति हो भन्ने 8 घन्टाभन्दा बाहेक कति काम गर्ने भन्ने विषयमा पनि 표시합니다 सङ्केत गरिन्छ भनेको है त। हुन्छ, काठ कारखानाहरूमा कहिलेकाहीँ त्यस्ता चिजहरू लेखिएको हुनसक्छ, धेरै प्रायः जस्तो चाहिँ 2 घन्टा चाहिँ ओभरटाइम बिहान अथवा बेलुका कम्पलसरी गर्नुपर्छ भनेर लेखिनुपर्छ। तोहान साथै युगे सिगानी हारुए मेतमुन इन्जी के भनेको होला? युगे सिगान भनेको आराम गर्ने समय, हारुए भनेको एक दिनको, मेतमुन इन्जी कति मिनट हो भन्ने कुरा पनि सगया हामीदा लेख्नुपर्छ भनेको रहेछ। इरोइल वा खङ्युइल आइतबार र सार्वजनिक बिदाको दिनको युमु अबुदो, युमु भनेको बिदाको अवस्था वा हमके सँगै युमु इल ए भनेको बिदाको दिनमा इम्कुम छिगुप अबु भनेको भुक्तानी तलब चाहिँ भुक्तानी दिने अवस्था भनेको है त। जस्तै बिदाको दिनमा चाहिँ यो बिदाको दिनको चाहिँ हामी तलब दिँदैनौँ हो कि अथवा यो बिदाको दिनमा चाहिँ हामी तलब दिन्छौँ हो भन्ने कुराको चाहिँ अवस्था पनि। र पछाडि के भन्छ, थोयो इरे खुन्मु यबुतो प्योसी हामीले शनिबारको कामको पनि अवस्थालाई सङ्केत गर्नुपर्छ, चिन्ह लगाउनुपर्छ, शनिबार काम छ कि छैन भन्ने कुरा पनि जानकारी दिएको हुनुपर्छ भन्छ। यहाँ हिजो अस्ति भर्खर आएका केही लेबर कन्ट्र्याक्टहरूमा चाहिँ कुनै कम्पनीमा शनिबार काम छ त्यो कम्पलसरी हुन्छ भनेर लेखिएको छ। कति कम्पनीहरूमा चाहिँ शनिबार र बिदाको दिनको कामको बारेमा कम्पनीमै आएपछि सल्लाह गर्नुपर्छ भनेर लेखिएको छ है त। हुन्छ, त्यही भएर एक आपसमा चाहिँ उनीहरूले गएर अब शनिबारको काम भनेको काम भयो भने 1.5 ले हो, भएन भने बिदा हो दिन्छ। अब जेनरलमा कम्पनीमा काम भयो भने दिन्छन् नै, छैन भने चाहिँ त्यो यहाँ लेखिएको आधारमा पनि मेरो शनिबार काम लेखिदिएको थियो तैँले दिएनस् नि भनेर हामी मुद्दा लड्न चाहिँ जान सक्दैनौँ, किनभने शनिबार कम्पलसरी होइन, त्यस्तो हुन्छ। ल, अनि त्यो यो शनिबार र बिदाको दिनको काम चाहिँ के हो भने हामीले आशा गर्ने साहुले सकेसम्म नदिन खोज्छ अलिक सानो कम्पनी भयो भने, किनभने पैसा धेरै दिनुपर्छ, त्योभन्दा अगाडि नै काम सकाउने विचार गर्छन्। अब हामी जति सक्दो त्यो बिदाको दिनलाई काम पुर्याउने मेलो गर्छौँ, उनीहरूले जति सक्दो चाँडो गर्ने प्रयास गर्छ। त्यो भने हाम्रो कमाइ हुने बेला चाहिँ त्यो हो बिदाको दिनमा। अब 3-4 दिन लगातार बिदा भइदिन्छ, त्यो बिदा हामी के गरेर बस्नु त्यहाँ, त्यही भएर कामै गर्नु पाए हुन्थ्यो 7-8 घन्टा भन्ने चाहिँ लाग्छ। त केही छ यो यहाँसम्म? ल, यता माथि के छ अरू? अब आयको बारेमा, ज्यालाको बारेमा लेखिदिएको रहेछ। इप्कुम भनेको के होला? आय भनेको नि चाहिँ आय चाहिँ ओल थुङसाङ इप्कुम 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 ज्यालाको छकदुई भने, छकदुई भनेको लेख्दा भनेको है त। ल एकचोटि यहाँ हेरौँ त के भन्छ भने इप्कुम ज्याला चाहिँ ओल थुङसाङ भनेको मासिक रूपमा भनेको है त। हुन्छ, मासिकको बेसमा, मासिकको आधारमा इम्कुमुल छकदुई भनेको इम्कुम भनेको आय चाहिँ लेख्दा मासिकको आधारमा, मासिकको मापदण्डमा तलब लेख्दा के के छ, यो छकदुई भनेको शब्दलाई चाहिँ लेख्दा भनेर लेख्नुहोस् है त। हुन्छ, तलब चाहिँ नि मासिक रूपमा लेख्ने बेलामा के के चाहिन्छ? खिबुनगुम बेसिक स्यालेरी, अब यसलाई आधारभूत तलब भन्न सकिन्छ, जस्तै न्यूनतम तलब 20,60,000 छ अहिले, त्यो लेख्न सकिन्छ। हजुर, न्यूनतम आधारभूत बेस तलब त्यसमा टेकेर अरू दिइन्छ भन्छ है त। अर्को खोजक सुदान भन्छ है त, सामान्य भत्ता भन्न खोजेको। सामान्य भत्ता भनेको जस्तै एक दिन काम गरे बापतको अब थप काम गरियो भने कति भत्ता हो, त्यो भत्ता। साङ्गेगुम भनेको बोनस। अर्को सेबुनेक भन्छ विस्तृत विवरण भनेको है त। हुन्छ, के को विस्तृत विवरण भने साङ्गेगुमको विस्तृत विवरण भनेको रहेछ। यो सेबु भन्ने शब्दले अलिक डिटेल भन्छ, नेयक भनेको विवरण भइहाल्यो, अलिक विस्तृतको विवरण फुवाम या हामीदा समावेश गर्नुपर्छ भन्छ। फेरि एकचोटि माथिदेखि इप्कुमन ज्याला चाहिँ ओलथङसान भनेको मासिक आधारमा भनेको, परवेशको के को परवेशमा भनेको मासिकको बेसमा भन्छ। इप्कुमुल छकदुई भनेको तलब लेख्ने बेलामा, मासिक रूपको तलब लेख्ने बेलामा खिबुनगुम भनेको बेसिक स्यालेरी, खोजक सुदाङ भनेको सामान्य भत्ता, साङ्गेगुम भनेको बोनस, सेबुनेयङ भनेको विस्तृत विवरण फोआमे हामीले समावेश गर्नुपर्छ। ल, तलब दिने बेलामा सबभन्दा पहिला बेसिक स्यालेरी अनि भत्ता, सामान्य भत्ता कसरी दिइन्छ त्यसको बारेमा, जस्तै 1.4 1.5 कति हो त्यो, अनि त्यसपछि बोनस, बोनस भनेको वार्षिक बोनस कति दिने, 50% देखि 1200-1400 सम्म दिने चलन हुन्छ। अब त्यो कति दिने भन्ने कुरा पनि फोआम हामीले समावेश गर्नुपर्छ। इक्कुम छिगुप इल तलब भुक्तानीको दिनलाई छगय आगो लेख्नुपर्छ र इक्कुम छिगुप होइन छिक्चप छिगुप हाल्ची स्वयं आफैलाई भुक्तानी गर्ने अथवा थोङजाङुरो इप्कुम हाल्ची खातातिर भुक्तानी गरिदिने पनि छगया आम्निदा लेख्नुपर्छ भन्छ। हो, यही हो। इप्कुम छिगुप इरुल छगयागो तल भुक्तानी गर्नुपर्ने दिन चाहिँ लेख्नुपर्छ र इप्कुम छिक्चप छिगुप हाल्ची स्वयं आफैलाई दिने हो कि अथवा थोङजाङुरो खातातिर चाहिँ इप्कुम हाल्ची त के गर्ने कुरा भुक्तानी केमा खातातिर भुक्तानी दिने कुरा पनि सबै हामीले अब कसरी दिने हो त्यो पनि लेख्नुपर्छ भनेको फाङ्बा पनि लेख्नुपर्छ भन्न खोजेको नि। तल के भन्छ होला? सुक्सिक, सुक्सिक भनेको त्यही हो, घाँस र बास भन्न खोजेको। अब खाना बस्न भन्न खोजेको, खाना बस्न छेकोङ, छेकोङ भनेको उपलब्धता, यबु भनेको अवस्था भनेको पनि लेख्नु पर के भन्छ होला? छुङ्यान, छुङ्यान भनेको महत्त्वपूर्ण भनेको है त। खिचे भनेको उल्लेख भनेको, खिचे हाताले उल्लेख गर्नुपर्छ भन्छ नि त है। अनि उल्लेखको साङाङ भनेको अवस्था, इम्निदा भनेको हो भनेको रहेछ। ल, घाँसबासको उपलब्धताको अवस्था पनि उल्लेख गर्नुपर्ने, महत्त्वपूर्ण उल्लेख गर्नुपर्ने अवस्था हो। सुकफाकन, अब यो सुकफाक छ भने चाहिँ यसले आवास भन्दैछ भन्नु पर्यो है त। हुन्छ, बस्ने ठाउँ चाहिँ छेखोङ हानन ख्यङ्गु उपलब्ध गराएको अवस्थामा सुकफाक सिसल ए युयङ, युयङ भनेको प्रकार भनेको है त। हुन्छ, जस्तै कहाँ बस्ने, होस्टलमा बस्ने हो कि तपाईँलाई बाहिर रुम खोजेर राख्ने हो कि, हुन्छ, अनि एक्लै बस्ने हो कि विदेशीहरूसँग मिलेर बस्नुपर्ने हो कि, त्यस्तो युयङलाई चाहिँ प्रकार भन्छ, आइटम भन्ने अर्थ हो है त। कुन आइटममा बस्ने, कुन तरिकाले बस्ने भन्छ। वा खुन्रोजाए फुदाम, खुन्रोजा भनेको मजदुरको फुदाम भनेको बेहोर्नु भनेको नि। अब त्यहाँ मैले अस्ति नै भनेको हुन्छ, बस्ने व्यवस्था चाहिँ छ तर सरकारले के दिएको छ अहिले अधिकार भने पैसा पनि लिन पाइन्छ केही भनेको छ। अब त्यो लिन पर्ने त्यो फुदामको एक भनेको खुमेकबाट आएको रकम भनेको बेहोर्ने रकम पनि खेचे आम्निदा उल्लेख गरेको हुनुपर्छ। यो खेचे भनेको के हो? उल्लेख नै हो है त। ल फेरि एकचोटि के भन्छ होला? सुक्सिक छेखङ यबुतो छुङ्यान, छुङ्यान भनेको महत्त्वपूर्ण, खिचे साङिन्निदा भनेको उल्लेख गर्नुपर्ने अवस्था हो, उल्लेख गर्नुपर्ने कुरा हो। सुकफाकुल छेकोङ हानन ख्यङ्गु, यदि आवासको व्यवस्था गरिएको छ भने सुकफाक सिसार ए युयङ त्यो आवास बस्ने सुविधाको प्रकारहरू र खुन्रोजाए फुदाम एक, अब कामदारले बेहोर्नु पर्ने रकम खेची ए हामीदा उल्लेख गर्नुपर्छ। जस्तै अब यो ठाउँमा दिन्छु तर पैसा चाहिँ यति लिन्छु भनेर उल्लेख गरिएको हुनुपर्छ। शिक्षा र छेकोङ आनन्द ख्यङ्गु होइन, खानेकुरा, अब यहाँ शिक्षा छ, यो कहाँबाट आएको? यही शिक्षाबाट हुन्छ होइन। खाना चाहिँ उपलब्ध भएको अवस्थामा चाहिँ छोसिक बिहानको, अब छो भनेको सबभन्दा सुरुवाती खाना भन्न सकिन्छ, छुङसिक छुङ भनेको मिडल हो, बिचको खाना भन्न सकिन्छ, अनि सक्सिक भनेको अन्त्यको खाना भन्न सकिन्छ। अब यसलाई चाहिँ यो के भन्छ भने लन्च, ब्रेकफास्ट लन्च डिनरलाई यसरी लेखिदिएको छ। आछिम छमसिम र छन्यक शिक्षा नै हो। हुन्छ, सुरुवाती मध्यको र लास्टको खाना भनेर लेखिएको, त्यो भनेको यसलाई के होला? छोसिक भन्यो भने के बुझिन्छ? बिहानको खाना भन्ने बुझिन्छ। अनि छुङ भनेको मध्य हो, अनि छुङसिक भन्यो भने त्यो लन्च हो, दिउँसोको खाना भन्ने बुझिन्छ भने यो सक भन्ने शब्द अन्तिम भन्छ, सक्सिक भयो भने चाहिँ त्यसले अन्तिमको खाना भन्छ, त्यो भनेको चाहिँ छन्य खाना हो भनेर बुझ्नु पर्यो। नानुवा भनेको भाग लगाएर फ्योसी हागो त्यसलाई सङ्केत गरेर खुन्रोजाए फुदाम एक छ छक्सुम्निदा, खुन्रोजाए कामदारको फुदाम एक भनेको बेहोर्ने रकम पनि छक्ता भनेको लेख्नु, छक्सुम्निदा भनेको लेखिन्छ भनेको रहेछ। अब खानाको पनि उपलब्धता छ कि छैन लेख्ने, र त्यो उपलब्ध भए पनि बेहोर्ने चाहिँ हो कि नि त कामदारले, त्यो कुरा पनि सङ्केत गरेको हुनुपर्छ भन्छ। छ केही कुरा यसमा? तल सायङजावा खुनरोजा फ्योजन खुनरो खेयाक्सहरू छाक्साङ हान हो। सायङजा भनेको अब रोजगारदाता र खुनरोजानन, खुनरोजा भनेको कामदार चाहिँ फ्योजन खुनरो खेयाक्सहरू स्तरीय श्रम सम्झौतालाई छाक्साङ हान हो भरिसकेपछि भनेको नि, भरिसकेपछि माझीमा कुरो अन्त्यमा खेयाक इरुल छक्को सम्झौता गरेको दिनलाई लेखेर समयङ हामीले साइन गरिन्छ भनेको रहेछ। भनेको त्यो सम्झौता भयो भन्नको लागि हामी के गर्छौँ होला, ल यहाँ साइन गर् त भनिन्छ नि होइन, त्यो भन्नुको मतलब तँ पनि एग्री भइस् यसमा भनेर देखाउन खोजिएको भनेको। बुझिन्छ केही छ अप्ठ्यारो कुराहरू यसमा? सजिलो छ, एकचोटि हेरेर आउनुहोस्। बाँकी नै चेक गर्नुहोस् भन्दैछ। खुन्रो छोकन ए देहे खुमखुम हान गसुल मुदको थेदा पाल्छु इत्ता, श्रम सम्झौताको बारेमा उत्सुकता भएको कुरा सोधेर जवाफ दिन सकिन्छ। अब ओल्गुप कहिले आउँछ भनेर हुनसक्छ, मैले उहाँ गएर के काम गर्नुपर्छ भनेको हुनुपर्छ, मेरो अपछोङ मेरो काम गर्ने विभाग कतातिर छ भनेर उत्सुकता हुन सक्छ, त्यस्तो बारेमा सोधेर कुराकानी गर्न सकिन्छ भन्छ। सकिन्छ एलसी लेबर कन्ट्याक्ट हेर्न सकिन्छ। त्यसमा त इङ्ग्लिसमै लेखिदिएको हुन्छ अहिलेको एलसीमा होइन, एलसीमा इङ्ग्लिसमै लेखिदिएको हुन्छ। इङ्ग्लिसमा भएन भने पनि सक्नु पर्यो। के होला, तपाईँको नाम लेखेको हुन्छ, कम्पनीको नाम लेखिएको हुन्छ, अनि खुनरो सिगान काम गर्ने समय, अनि अब के होला सुखपाप नै हो, अब के अरे खाना बस्नको सुविधा छ कि छैन हुन्छ, इपकुम नाल इपकुम छिकुप के छिकुप फाङबप भुक्तानीको तरिका, यस्ता चिजहरू हेर्न सकिन्छ। अब खिगान आयो भने कतिको सम्झौता आएछ भनेर हेर्न सकिन्छ। अहिले त सबैको 3 वर्ष आउँछ, तर कसैको तलमाथि भयो भने त्यो पनि हेर्न सकिन्छ भन्ने कुरा हो। फ्योजन खुनरो खेयाक छु छुयो नियमुल फागाल सुइत्ता, स्तरीय श्रम सम्झौताको छुयो नियम भनेको मुख्य विषयहरूलाई फागाल सुइत्ता निरीक्षण गर्न, लेख्न, रेकर्ड गर्न सकिन्छ भन्छ। अब कति कतिको अवधि छ त्यही अघिकै कुराहरू। खुफिया मान्छेसहरू फोगो इहाल्छु इप्ता, स्यालेरी लिस्टलाई हेरेर कुराहरू बुझ्न सकिन्छ भन्छ। यतापट्टि खोङ्छे, एकापट्टि खोङ्छे नेयक लेख्छ, कटौतीको विषय भनेर लेख्छ। अब कटौतीको विषयमा के केहरू पर्छन् होला? सेगुम पर्छ, बोहम पर्छ होइन त, हुन्छ, सेगुम र बोहमहरू पर्छन्। कहिलेकाहीँ चाहिँ के पनि पर्छ, सिक्ते पनि पर्छ, कटौतीमा लेख्न सक्छ। कम्पनीले खानाको उपलब्धता गरेको छैन तर खाना दियो भने त्यो पनि पर्न सक्छ भनेको। कहिलेकाहीँ यनमाल संसार पनि कटौतीमा लेखिएको हुनसक्छ, किनभने सधैँ आउँछ भन्ने हुँदैन। वार्षिक हिसाब मिलान चाहिँ कहिलेकाहीँ काटेको पनि हुनसक्छ। अनि त्यसको टोटल रकमबाट उतापट्टि आफूले प्राप्त गर्नुपर्ने रकमलाई घटायो भने अनि जति आउँछ त्यो चाहिँ वास्तवमा प्राप्त गर्नुपर्ने तलब हो भन्न सकिन्छ। इल्गी आएछ थाउजुङ मिचुल छिन फुपुनी मान्दन मुन्जाङुल खोरु सिप्छियो भन्छ। हो गर्नुभएको छ होला, एकछिन म सर हेर्छु है त। सुदाङ वा साङ्गे घुमी खोङछे द्वयो, सुदाङ, सुदाङ भनेको भत्ता, साङ्गे गुम भनेको बोनस, खोङछे द्वयो, खोङछे द्वयदा होइन नि त, यिनीहरू चाहिँ के होला, छिगुप द्वयदा हो, भुक्तानी हुने कुरा हो, यिनीहरू कटौती गर्ने कुरा हो त होइन। किनभने यो सुदाङ पनि भत्ता पनि काट्ने कुरा होइन, यो पनि काट्ने कुरा होइन, यो खोङछे गर्ने होइन। खोयाङ र थोनुल थ फादासय होइन, उरो भयो भने फादात्ता गर्न मिल्दैन, किनभने तपाईँ भएको ठाउँलाई उरो भन्न पाइँदैन। जस्तै अहिले तपाईँ यहाँ हुनुहुन्छ, खेउसिल उरो भनेर केही कुराहरू गर्न सकिन्छ होला, कक्षा कोठातिर त्यो जान्छु आउँछु त्यस्ता चिजहरू चाहिन्छ। त्यो भएर यहाँ अहिले जो त्यो गाउँतिर अनि थोनुल थ फादासय होइन फोनेसय गर्नुपर्छ। बुझिन्छ? यो वाक्य त मिलेको जस्तो देखिन्छ, के अरे अक्षर त सबै मिलेको छ, तर वाक्यको लजिकले चाहिँ यो अगाडिको कुराहरूसँग मिल्दैन। गाउँतिर पैसा चाहिँ के गर्ने हो, पठाउने हो, हुन्छ। त्यो भएर यो फादत्ता गर्न पाइएन। अनुल होइसा वा खेयाको सल्छी आधा जडान गर्नु भन्नु पाइँदैन है त। हुन्छ, खेयाक सम्झौता त गर्ने विषय हो नि है त। हुन्छ, के लेख्नुपर्छ होला? अनुल होइसा वा खेयाको हेर्छ सम्झौता गरे मात्रै गर्न पाइन्छ। सल्छी आधाले त जोड्नु भन्छ कि ठोस वस्तु चिजहरू जोड्नु भन्छ, यो अलि भएन है त। 4 नम्बरको मिल्न पर्यो। इमान्दारे ओलगुपी यो महिनाको तलब चाहिँ छ मानि थोरै वर्ष तलब धेरै आयो भन्न चाहिँ सकिन्छ, यो महिना तलब धेरै आयो भन्न सकिन्छ। इमान्दारे मिल्छ, जस्तै 13 तारिक भन्नु पाइयो नि त, मेरो 12 तारिक तलब आउँथ्यो नि त होइन, 13 तारिक के भन्ने त, आउला जस्तो छ पनि हुन्छ। जस्तै 2 तारिक कुरा गरिँदैछ, ल हाम्रो तलब 5 तारिक आउँछ, आज 2 तारिकमा छौँ भनेदेखि चाहिँ यो महिनाभरि गरेको ओभरटाइमहरू विचार गर्दाखेरि त्यसो भन्न पनि सकिन्छ, यो महिना तलब धेरै आउला जस्तो छ भन्न पनि सकिन्छ। तर आज 6 महिना 6 गतेको भयो भने के भन्ने, यो महिना तलब धेरै आयो भन्न पनि पाइयो नि त, पाइयो नि त, के हुँदैन? इमान्दारे ओलगुबी थ थोरै वास्तव भइहाल्छ नि, यो महिना अघि प्यासेजमै भनेको छ नि, के हो तपाईँको खाता हेर्नुहोस् त, तलब धेरै आयो जस्तो छ, मेरो चाहिँ यो महिनामा तलब धेरै आयो नै भनेको छ नि त है, त्यो भएर मिल्छ है त, यो महिना तलब धेरै आयो भन्न सकिन्छ। फिनखाने दुरखा खाजाङ अलमाजुङ कसम घोरु सिप्छ्यो से दाल तोङ्गान 3 महिनाको अवधिभरसम्म उल खातकिरो यसुम्निदा भनेको रहेछ है त। खाता भनेको लिनु, खातकिरो यसुम्निदा लिने विचार गरेको छु। अर्को पछाडि के हुन्छ होला, खुतुङ्गान त्यो अवधिभर इरुल फेउ मेन्छ, त्यो अवधिभर काम सिक्दै होइसाए कम्पनीमा छकुङ छकुङ भनेको समायोजन भनेको है त, छकुङ हाल्छु स्कुलगत सुम्निदा त्यो अवधिभर कम्पनीमा समायोजन हुन सक्छ भन्छ। सेदाल तुङ्गान के हो, मोचिप गिगान भर्नाको अवधि, सुसुप गिगान परीक्षण अवधि, युगे सिगान बिदाको समय, खुन्रो सिगान श्रमको समय भन्छ। अब खातगिरो यसुम्निदा भनेको चाहिँ लिने विचार गरेको छु भन्छ। के लिने विचार गरेको छु भन्नुपर्छ होला। परीक्षण अवधि चाहिँ लिने विचार गरेको छु। खोतुङान त्यो अवधिभर इरुल फेउम्यान छ, त्यो अवधिभरमा कामलाई सिक्दै होइसाए छक्कम छक्कम भन्यो भने के भन्ने भनेको समायोजन छकुङ हाल्छु स्कुलगत काट्सुम्निदा त्यसमा चाहिँ समायोजन हुन सकिन्छ भन्छ। अनुकूलन हुन्छ, अनुकूलता त्यो कम्पनीमा चाहिँ घुलमिल हुन सकिन्छ भन्ने कुरा त हो नि। त्यो कम्पनीमा चाहिँ म 3 महिनाको अवधिभर घुलमिल हुन सक्छु भन्छ। अब समायोजन लेख्नुहुन्छ कि अनुकूल पनि लेख्न मिल्छ होला, मिल्दैन। जस्तै हामी चाहिँ सूर्यविनायकमा बस्दै जाँदाखेरि सूर्यविनायकको बसोबास गर्ने तरिकामा म अहिले समायोजित छु अथवा सूर्यविनायकको बसोबाससँग म अनुकूल भएर बाँचिरहेको छु, दुइटै एउटै अर्थमा लिन सकिन्छ। तल के होला, थाउन खुरुली इल्को नियमको खाथुन कसुल खुरु सिक्यो भन्छ। समयमा माधु त्यही उता कि हो जस्तो छ है त। हुन्छ। उनेङमा हानगुक उनेङ, फुसा भनेको यसको डिपार्टमेन्ट, खेजापन हो यति नम्बर, छिकुप नेङ भनेको आयको विषय, खोङचे नेङ भनेको कटौतीको विषय भनेको लेखेको रहेछ। खेबुनको बेसिक स्यालेरी, युविल खुन्रो सुदाङ बिदाको दिनमा गरिएको थप काम, यागान खुन्रो सिदाङ रात्रि थप काम है त। हुन्छ, यागानले रात्रि थप काम भन्छ। हुन्छ, टिकटकतिर युट्युबतिर अनेक अनेक भनिरहेको छन् है, कतैतिर ध्यान नदिनुहोस्। हुन्छ, मलाई तपाईँहरूलाई यो विषयमा कन्फ्युज छ भने यागन यो रात्रि गरिएको सिफ्ट हो, रात्रि गरिएको काम हो। यसको लागि तपाईँले दिउँसो काम गरेको हुनु हुँदैन। दिउँसो काम गरेको मान्छेले यागुन गर्न सक्दैन, सिधै रात्रि ड्युटी गर्ने हो। जस्तै यागान र चुगान भन्छ कि एउटा कम्पनीमा जाने बेलामा दिउँसो काम कि रात्रि काम भनेर सोध्छ है त। यागुन भनियो भने तपाईँ दिउँसो काम गरेको छैन, यहाँ ओटीको कुरा पनि हुँदैन, केही पनि हुँदैन, राति काम गर्नुभयो, तपाईँको सिफ्ट अहिले राति परेको छ। यसको अर्थ के हुन्छ भने यागान भनेको चाहिँ थप काम हो। थप काम भनेको के होला, ओभर टाइम त हो नि, त्यो दिउँसो गरेको मान्छेले गर्ने काम हो। सिधै यो काम गर्न जान पाइँदैन, सिधै यो काममा यागान मात्रै गर्छु भन्न पाइँदैन। यागुन चाहिँ हुन्छ, तपाईँको सिफ्ट हुन्छ राति 10 बजीदेखि 6 बजीसम्म ड्युटी गर्नुभयो भने त्यसलाई यागुन भन्न सकिन्छ। यागान भनेको थप काम हो, त्यो ओभर टाइम हो, 1.5 को दरले हिसाब गर्नुपर्ने काम हो। दिउँसो काम गर्नुभएको छ अनि त्यसपछि केही यन्जाङ गर्नुभयो, यन्जाङ 1-2 घन्टा गर्नुभयो, अझै पनि काम सकिएन र राति भयो भने त्यो रातिको बेलामा गरिएको 1-2 घन्टा 2-4 घन्टाको कामलाई चाहिँ यागुन भन्छ, त्यो थप काम गरेको समय हुन्छ। त्यही भएर यो यागुन खुन्रो भन्ने शब्दले चाहिँ रातको समयमा गरिएको थप काम। कुनै सरहरूले हजुर यागान र यन्जाङ एउटै हुन्छ यदि अरू अप्सन छैन भने। जस्तै अप्सन के हुनुपर्छ भनेदेखि तपाईँ चाहिँ 5 बजी काम सकिएपछि अनि मैले 1-2 घन्टा मात्रै गरेँ भन्यो भने यन्जाङमा जानुपर्छ। अर्को एउटा छानप भन्ने शब्द पनि हुन्छ, छानप भनेको पनि थप काम गर्नु हुन्छ। अब यो 5 बजीबाट 1-2 घन्टा मात्रै गर्नुभएको छ र अप्सनमा यो पनि छ र अर्को चाहिँ यागान पनि छ भने चाहिँ यन्जाङमा जानुपर्छ। तर त्योभन्दा पनि बढी गरियो, 10 बजीभन्दा पनि पछाडिसम्म काम गरिएको छ भने चाहिँ यागानले चाहिँ रात्रि थप काम भन्छ। अब अर्को एउटा कन्डिसन यो नै छैन, यिनीहरू छैन, 5 बजीभन्दा पछाडि काम गरेको छ अनि यागान र अनि अर्को चाहिँ यागुन छ भने चाहिँ यागुनमा जानुपर्छ। त्यो भनेको थप कामकै रूपमा लिनुपर्छ। 5-6 बजी अँध्यारो भयो, अँध्यारोमा काम गरियो भन्ने अर्थमा प्रयोग गर्नुपर्छ। अब यो र यो यिनीहरू सबैसँगै आउँदैन। आयो भने यसलाई 10 बजे अगाडि गरिएको काम, यो 10 बजीभन्दा पछाडि गरिएको थप काम, यो 10 बजीदेखि 6 बजीसम्म गरिएको थप काम होइन, ड्युटी काम हो। यो ड्युटी हो, यसले चाहिँ ओभर टाइमको पैसा पनि प्राप्त गर्दैन। यागान सुदाङ भन्ने छुट्टै हुन्छ, रात्रि भत्ता त्यति मात्रै हो, अरू केही नै हुँदैन। ठिक छ। ल यसले के गरेको रहेछ, यागान खुन र सुदाङ गरेको रहेछ। अर्को साम्यको भनेको यसको बोनस यति आउँदो रहेछ, सिक फी यहाँ छैन, लेखेको छैन। अर्को के भन्छ होला, छिकुप एक भनेको भुक्तानी गर्नुपर्ने रकम भनेर लेखेको रहेछ, यति तलब चाहिँ भुक्तानी गर्नुपर्छ भनेर लेख्छ। अब तल अर्को पछाडि चाहिँ खोङछे नेयाक छ कटौतीको विषय के भनेको रहेछ, सोधोक्से रहेछ, आयकर रहेछ, त्यति तिरेको रहेछ। अनि छुमिन्से भनेको नागरिक कर अथवा आवास कर भन्ने पनि गरिन्छ यसलाई है त। हुन्छ, दुईटा छ, यो पनि कटौतीको विषय भयो। खुकमिन यनको भन्छ, अब यो अफसोसको साथ भन्नुपर्छ नेपालीको लागि छैन, यो हामीलाई चाहिँ छैन, अरू नेपाल र लाओसको हो कि कुन चाहिँ देशको लागि छैन, अरू सबैको लागि यो छ। नागरिक पेन्सन भन्ने हुन्छ। यो अहिले सुरुमा चाहिँ त्यस्तो धेरै केही टिठ लाग्दैन, तर श्रीलङ्काको साथीहरू आफू एउटै कम्पनीमा गएको हुन्छ, उसको तलब चाहिँ हरेक महिना केही कम आउँछ, किनभने यो यसको पैसा काट्छ। जस्तै कति काटेको छ र, यति काटेको छ, यसमा पनि तलब उसकैबाट काटिएको हुँदैन, यो सरकारले र कम्पनीले अनि हामी तिनजना भएर हाल्ने पैसा हो। हरेक महिना चाहिँ हाम्रो 33%, सरकारको 33% र साउको 33%ले यो पैसा हालिँदै गएको हुन्छ। अनि फर्केर आउने बेलामा उनीहरूको चाहिँ बिग मनी हुन्छ, ठुलो पैसा हुन्छ।
हाम्रोमा चाहिँ यो लागू नै छैन। नेपाली भन्ने बित्तिकै यो कुकमिन यनगुम छैन भन्छ, साउ पनि खुसी हुन्छ, सबै खुसी हुन्छ। यो के भएको भने हाम्रो श्रम सम्झौता गर्ने बेलामा हाम्रो आदरणीय श्रम मन्त्रीज्यू चाहिँ गएर चाहिँ श्रम सम्झौता गर्ने बेला यस्तो यस्तो हामीलाई केही चाहिँदैन, हामीलाई हाम्रो कामदार ल्याइदेऊ बस मात्रै भनेको भएर त्यो चाहिँ अहिलेसम्म हाम्रोमा लागू भएको छैन। यो दुःख साथ भन्नुपर्छ
कोरियनहरू पनि हामी नेपालमा काम गर्छ नि, हाम्रो कोरियनहरूलाई पनि यस्तो भत्ता चाहिँ हामी पनि दिन्छु भन्दाखेरि गर्न सक्दैनौँ।
होला। ए पेन्सन चाहिँ दिन सक्दैनौँ भनेको रहेछ।
नेपालले हामीले पनि दिन सक्दैनौँ, हामीलाई पनि दिनु पर्दैन।
त्यही त, त्यस्तो केही सम्झौता छ। त्यही सम्झौताको कारणले नै अहिलेसम्म पनि यो कहिल्यै कुरै उठ्दैन, कसैले गर्दै गर्दैन। तर यो गर्यो भने हामीलाई अलि बढी फाइदा चाहिँ। खङ्गाम बोम यसले स्वास्थ्य बिमा गरेको रहेछ। खोयङ बोम भनेको चाहिँ रोजगार बिमा भनेको है त, हुन्छ। बेरोजगार भइयो भने त्यो बेलामा केही तलब भत्ताहरू प्राप्त गर्न सकिन्छ भनेर लेखिदिएको रहेछ। खोङछे एक भनेको चाहिँ कटौती रकम, यति तलब उसले चाहिँ प्राप्त गर्न, के अरे यति तलब चाहिँ कटौती गरेर, अनि सेलसुर्याङ्ग छ यहाँ रहेनछ है त। हुन्छ, यदि उसले पाउनुपर्ने, यति कटौती गर्नुपर्ने, अब बाँकी भएको तलब चाहिँ सायद आउनुपर्ने छ होला, त्यो एकचोटि घटाएर हेर्नुपर्छ। एक नम्बरले भन्दैछ माधुसी फेजन खुन्रो खेयाक छ इम्निदा हो त, माधुजीको स्तरीय श्रम सम्झौता हो त यो? होइन, यो त खुब्य मेङ्सेस हो नि त होइन, स्यालेरी लिस्ट हो, त्यो भएर यसो भन्न सकिएन। माधुसिनन खोयङ बोहम ए खाइ हाजी आन्सम निदा भन्छ। हाजी आन्सम निदा गरेको भए त यहाँ पैसा तिर्नु पर्दैन थियो नि त, के अरे पैसा तिरेको छ नि त है, त्यो भएर उसले गरेको छैन भन्न पाइँदैन। स्वास्थ्यको बिमा चाहिँ उसले गरेको छ। 3 नम्बरमा माधुसिए इबानदाल ओल्गुबी, माधुजीको यो महिनाको तलब चाहिँ कति होला? इबेक छिलमान होइन, इबेक छिलमान नै रहन्छ, इसिबमान छिलछन खुबेक सिबवन रहेछ, बुझिन्छ? चारवटामा मान राख्नु पर्यो। इसिबमान भनेको 20 मान भइहाल्यो, अनि छिलछन 7000, खुबेक सिबवन भन्छ। यो हो त यसको तलब हो त यो होइन, यो त खोङछे एक हो नि त, कटौतीको टोटल रकम हो भनेको 4 नम्बर मिल्नु पर्यो। माधुसिनन फप्जङ खुन्रो सिगान वे भनेको बाहेक पनि भनेको कानुनी श्रम गर्ने समयभन्दा बाहेक पनि इरुल हेसुमिदा काम गर्यो नि त होइन, किनभने उसले यहाँ हिउल खुन्रो छ, यागान खुन्रो छ, यी चाहिँ के हो बेसिक भन्दा बाहिरी कामहरू गरेको हो भन्न सकिन्छ। थाउमुन मुवासे ध्यान सल्मेङ निका भन्छ। फलगुप भनेको जरिवाना, इकुम इपकुम भनेको आय, सेगुम भनेको कर, यनगुम भनेको भने चाहिँ यनगुम वार्षिक तलब, वार्षिक आय भनेको रहेछ। के हुन्छ होला? खिबोनगुम इना बेसिक स्यालेरी अथवा सुदाङगुवा खाच्छी, सुदाङ भनेको भत्तासँगै खुनरोजा दुरी कामदारहरू चाहिँ इरुल आगना काम गर्ने अथवा सबिसुरुल छेकोङहान ठेगा काम गरिदिएको अथवा सेवा दिएको, ठेगा भनेको ज्याला हो है त, लागत भन्छन् ज्याला, फाद्नन भनेको प्राप्त गर्ने, थोनिम निदा आय हो भन्छ। अब यसलाई फलगुप जरिवाना होइन, किनभने काम गरेर सेवा गरिदिए बापतको पैसालाई चाहिँ फलगुप भन्न मिल्दैन। यो इपकुम हो, इन्कुम भनेको आय हो, आयलाई चाहिँ भन्न सकिन्छ भने सेगुम भनेको कर भएन, करको चाहिँ काम गरिदिए बापत होइन, तलब प्राप्त भए बापत सरकारलाई तिर्नुपर्ने पैसा भनेर लेखिएको हुनुपर्छ। यनगुम भनेको वार्षिक आय हो, यो वार्षिक आय पनि भनेको छैन, वार्षिकको लागि चाहिँ केही एक वर्षभरिको भनेर लेखिदिएको भए वार्षिक आय भन्न सकिन्थ्यो, त्यो भएर यो आय मात्रै हो भन्न सकिन्छ, किनभने अवधि तोकिएको छैन। यस्तो बेलामा कहिलेकाहीँ यहाँ वालगुप लेखेर यहाँ महिनाको कुरा गरिदिएको हुनसक्छ, हान केवल इरानन थोन भनेर लेखिदिएको हुनसक्छ, अथवा कहिलेकाहीँ वर्षभरि काम गरेको भनेर यनगुममा पनि लेखिदिएको हुनसक्छ। यहाँ के होला, टाइम नतोकेको भएर यो चाहिँ आय मात्रै हो भन्न सकिन्छ। थाम खुरुलिनको नियममा खाथुन गसुल भोरु सिप्जी भन्छ। फ्योजन खुन्रो खेयाक छ ए खुन्रो सिगान स्तरीय श्रम सम्झौताको खुन्रो सिगान काम गर्ने समय चाहिँ इरुल फ्याङ्गुन खुन्रो सिगान ग्वा के भनेको एक दिनको औसत काम गर्ने समय र फ्याङ्गुन सिगान वे भनेको त्यो औसतको समयभन्दा बाहिर एक दिनको समय लेख्नुपर्छ र त्योभन्दा बाहिर पनि खुन्रो सिगानुरो श्रम के अरे श्रमको समय मार्फत नानो भाग लगाएर लेखिदिएर त्यो छ भने भन्ने अर्थमा लेख्नुपर्छ है त। छ भने औसत समयभन्दा पनि बाहिरको समय चाहिँ फ्योसी हामीले सङ्केत गरिन्छ। तर पुराना तर नङ्ग कृषि, सुक्साना पशु व्यवसाय, अ माछा व्यवसाय, फुनिया भनेको त्यो विभागहरू, त्यो क्षेत्रहरू भनेको है त। त्यसले फुनियाले चाहिँ विभाग भन्ने पनि सकिन्छ।
त्यस्तो विभागहरूको ख्यङ्गुमा चाहिँ अवस्थामा चाहिँ वल खुन्रो सिगानुरो मासिक श्रमको समयमा फ्योसी हाल्छु इसुम्निदा सङ्केत गर्न सकिन्छ। त्यो चाहिँ दिनको एक दिनको रूपमा चाहिँ लेख्न नलेखेको नि हुनसक्छ, मासिक रूपमा लेखिएको हुनसक्छ भनेको। किन त्यसो गरेको भने जस्तै हरेक दिन लेखियो भने चाहिँ फिक्स काम हुने भयो, अनि फिक्स काम गरिसकेपछि त मेरो त ड्युटी सकियो भन्न पाइयो नि त, तोकिएको छ भने। तर त्यसो गर्दाखेरि पशु व्यवसायमा त त्यसो गर्न पाइँदैन, अनि एग्रिकल्चरमा पनि त्यही हो हुन्छ। एग्रिकल्चरकोमा चाहिँ पनि आजलाई तोकिएको काम चाहिँ ल मेरो ड्युटी सकियो अब म घर जान्छु भन्नुभन्दा त्यसरी गर्दा त साउलाई अप्ठ्यारो पर्ने भयो नि त, प्याकिङ गर्न मात्रै बाँकी भएको हुन्छ होइन, साग काट्यो काट्यो अनि अलिकति प्याक गर्न मात्रै बाँकी भएको हुन्छ, अनि कामदार चाहिँ मेरो टाइम सक्यो भनेर हिँडिदियो भने त अप्ठ्यारो हुन्छ। त्यसका लागि चाहिँ यसलाई चाहिँ मासिक रूपमा चाहिँ ल महिनाको यति घन्टा काम गर्ने, अब महिनाको 209 घन्टा पुऱ्याउनु पर्छ, यो आज चाहिँ 10 घन्टा काम गरियो, यसरी 10-10 घन्टा काम गर्दै जाँदा त 20 दिनमा 200 घन्टा भइहाल्यो। अब बाँकी भएको समय चाहिँ कसरी कटौती गर्ने अनि बाँकी भएको समयलाई चाहिँ ओभर टाइम दिने हो कि त्यसरी मिलाएको हुनसक्छ भन्ने कुरा हो है त। फ्योसी हाल्छु इसुमिदा भनेको मासिक रूपमा पनि श्रमको समयलाई निर्धारण गर्न अथवा सङ्केत गर्न सकिन्छ। इपकोमन आए चाहिँ ओल थुङसाङ, थुङसाङ भनेको चाहिँ आधारमा भनेको नि, मासिक आधारमा भनेको है त। इपकोमुल छक दुई लेख्दा खिबुनगुङ बेसिक स्यालेरी, खोजक छक सुदाङ सामान्य भत्ता, साङ्गेगुङ बोनस, ए भनेको अवस्थाको, सेबुनेयक भने सेबुले चाहिँ के भन्छ डिटेल भन्छ, विस्तृत भन्छ है त, विस्तृत विवरण, खुवाम हेया हाम्निदा के भन्नुपर्छ समावेश गर्नु पर्छ। इपुम छिगुप इल उल छगयागो भुक्तानी दिने दिन पनि लेख्नुपर्छ र इपुमुल छिक्चप छिगुप आल्ची स्वयंमा भुक्तानी गर्ने अथवा थोङजाङरो इपुम आल्ची खातातिर भुक्तानी गर्ने तो पनि छगया हाम्निदा लेख्नुपर्छ भन्छ। यो हाल्चीको अर्थ त्यस्तोमा पनि प्रयोग गर्न सकिन्छ है त। हुन्छ, ओनुल हाल्ची नेल हाल्ची मोरुगेस भयो भने के हुन्छ होला, आज गर्छ कि भोलि गर्छ थाहा छैन भन्छ। हुन्छ, थोङसेङिन ओल्ची मोरुगेस भयो भने आउँछ कि आउँदैन थाहा छैन भन्ने ठाउँमा पनि प्रयोग गरिन्छ। योभन्दा पछिल्लो व्याकरणमा एउटा नन्जी उन्जी भन्ने व्याकरण छ, त्यसमा प्रयोग गरिएको नन्जी उन्जी अझै फरक किसिमको छ। यस्तो हुन्छ कि क्या हो भन्नुको लागि प्रयोग गरिन्छ। त्यसको बारेमा हामी भोलि हेरौँ है। एक नम्बरले भन्दैछ इरिल फ्याङ्गुन खुन्रो सिगानुल छक्जी आन्सुमिदा लेखिएको हुँदैन भन्छ। लेखिएको हुँदैन कि लेखिन्छ, लेखिएको हुन्छ, केही अपवादको रूपमा यस्ता यो क्षेत्रमा चाहिँ नलेखिएको पनि हुनसक्छ, त्यसलाई चाहिँ मासिक रूपमा लेखिएको पनि हुनसक्छ भन्छ। यहाँ लेखिँदैन नै भन्न पाइन्छ त? पाइँदैन, कहिलेकाहीँ चाहिँ नलेखिन पनि सक्छ यस्तो यस्तो अवस्थामा पो भनेको त है त। इपगुमे छिगु फाङ्बा बुन फ्योजी दोजी आन्सुमिदा भन्छ। फाङ्बा भनेको तरिका कसरी दिने लेखिएको के अरे समावेश भएको हुँदैन भन्छ, समावेश भएको हुन्छ नि त, त्यही भन्न खोजेको होइन त। शिक्षक दिने हो कि अथवा खातातिर दिने हो लेखिएको हुन्छ। अप्छङ वा साङमान अप्सी, अप्छङ भनेको काम गर्ने क्षेत्र, काम गर्ने व्यवसाय भन्ने सँग साङमान इत्ता अप्ता, साङमान भनेको मतलब हो, मतलब नभई भनेको रहेछ। काम गर्ने क्षेत्रसँग मतलब नभई वल फ्याङ्गुन खुन्रो सिगानुल छक्सुमिदा काम गर्ने ठाउँमा चाहिँ मतलब नगरिकन सबैतिर मासिक काम गर्ने समयलाई सङ्केत गरिएको हुन्छ भन्छ। हो त्यस्तै भनेको हो यो। अप्छङको साङ्गनसी भनेको कुन क्षेत्रतिरको काम हो त्यसलाई मतलब नगरिकन ओल फ्याङ्गुन, ओल भनेको महिना, फ्याङ्गुन भनेको औसत, खुन्रो सिगान भनेको श्रम गर्ने समयलाई छक्सुमिदा लेखिएको हुन्छ भन्छ। हो त त्यस्तो होइन नि, काम गर्ने क्षेत्र अनुसार केही केही फरक पनि हुन सक्छ भन्ने कुरा। 4 नम्बरको मिल्नु पर्यो। खिबुनगुम सुदाङ साङ्गेगुम ए सेबुनेयक विस्तृत विवरणहरूलाई चाहिँ मेङ्ची दोय इसुमिदा सङ्केत गरिएको हुन्छ भन्छ। 4 नम्बर मिल्नु पर्यो। छ केही यसमा? छ केही कुरा छ? ल पछाडि हेरौँ है त।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
एक नम्बरमा
지금 근무 시간이에요?
지금 근무 시간이에요? 근무 भनेको काम भनेको नि हुन्छ, अहिले काम गर्ने समय हो भनेर सोधेको रहेछ। ने यससिए थैगुन हेस्सर 6 बजे काम छोडेँ, सोधेको क्वेसनले अहिले काम गर्ने समय हो भनेर सोधेको छ। अब के हो अहिले काम गर्ने समय हो भन्नु पर्यो कि होइन अहिले आराम गर्ने समय हो भन्नु पर्यो। ए 2 नम्बरमा भन्दैछ ने खुन्मु सिगानी आनियो, आनियो भन्नको लागि ने भन्नु हुँदैन थियो। 3 नम्बरमा आनियो आउसी बुत्थ खुन्मु हेयो, यो चाहिँ मिल्छ जस्तो छ है त। अहिले काम गर्ने समय हो भनेर कसैले 8 बजी सोधेको छ भने यसो भन्छ होला नि त होइन। हुन्छ, आनियो होइन, आउसी बुत्त खुन्मुयो, आनियो खुन्मु सिगानु मोल्लायो, मोल्लायो चाहिँ भन्न पाइएन। जस्तै अहिले काम गर्ने समय हो भनेर सोधेको छ अनि आनियो भन्यो भने त त्यसलाई थाहा छैन भनियो भनेको हो नि त होइन, के अरे होइन भनेको हो नि त। अहिले पढ्ने समय हो, अब तपाईँहरू मोल्लायो भन्नुहुन्छ भने के भनेको? होइन, छैन भन्नुभयो। अब मोल्लायोले त थाहा छैन भन्दैछ, थाहा छैन भन्नु पाइन्छ त? आनियो भएपछि के भन्नुपर्छ भने खुन्मु सिगानी आनियो हुनुपर्छ, होइन अहिले काम गर्ने समय होइन भन्नुपर्छ। कि त भने यो मोल्लायोलाई यहाँ लेख्नुपर्छ, मोल्लायो थाहा छैन मलाई यो काम गर्ने समय हो कि होइन मलाई थाहा छैन भनेर लेख्नुपर्छ। आनियो भन्नुको मतलब चाहिँ अहिले काम गर्ने समय होइन भन्ने कुरा तपाईँलाई थाहा भयो नि त। अनि पछाडि मोल्लायो लेख्यो भने कुरो मिल्दैन। त्यो भएर कति नम्बरको? 3 नम्बर गर्नुपर्छ। बुझ्नुभयो यो के भनेको? 3 नम्बरको किन रङ भयो भन्नु त? के अरे 3 होइन 4को, 4को किन रङ भयो? मोल्लायो भन्छ नि त होइन। यसलाई आनियो भन्नुको मतलब चाहिँ अहिले काम गर्ने समय होइन भन्दैछ, अनि काम गर्ने समय थाहा छैन भन्छ, त्यो भएर नमिलेको है त।
1. 네, 6시에 퇴근했어요.
6 बजे काम छोडेँ,
2. 네, 근무 시간이 아니에요.
काम गर्ने समय होइन,
3. 아니요, 9시부터 근무해요.
9 बजीबाट काम गर्छु,
4. 아니요, 근무 시간을 몰라요.
काम गर्ने समय नै थाहा छैन। 2 नम्बरमा
2번. 한국에 가면 무슨 일을 해요?
मुसुनको जवाब चाहियो, कुन काम गर्नुहुन्छ भनेको नि। अब प्याकिङ गर्ने काम गर्ने हो कि छेचोको काम गर्ने हो कि कृषिको काम गर्ने हो, त्यो खोज्नु पर्यो।
1. 3년 동안 일을 해요.
हलमा तोङ्गानिरू ल्यायो भयो भने त्यसो भन्न मिल्छ,
2. 가구 만드는 일을 해요.
त्यो मिल्छ होला नि त है। कुन काम गर्नुहुन्छ? फर्निचर बनाउने काम गर्छु, त्यो भन्न सकिन्छ।
3. 돈을 벌려고 일을 해요.
यसले त इयु भन्दैछ, कारण त्यसको क्वेसन चाहिँ सधैँ वेमा हुनुपर्छ। हाङ्गुके वे इरह्यो ऊ त्यो एन्सर हुन्छ। थोनुल फल्यको इरुले हो। किन काम गर्ने भन्यो भने चाहिँ पैसा कमाउने विचारले काम गर्छु भन्नुपर्छ।
4. 후엉 씨와 같이 일을 해요.
नुगु आगो इरेयो अत्तकै इरेयो भन्यो भने म उहाँसँग गर्छु भन्न सकिन्छ होला। ल 3 नम्बरमा 두 사람은 무엇에 대해 말하고 있습니까?
3번.
एउटा छ फप्जङ खुन्रो सिगान, कानुनी श्रम समय, युविल खुन्रो सिगान, बिदाको दिनको कामको समय, यन्जाङ खुन्रो सिगान थप काम समय, यागान खुन्रो सिगान रात्रि थप कामको समय भनेर लेख्थ्यो।
두 사람은 무엇에 대해 말하고 있습니까?
के को बारेमा कुरा गर्दैछन्?
어젯밤에 몇 시까지 일했어요?
अजेत फार्म भनेको त्यो कहिलेकाहीँ फाचिनमा सहज हुने हो भने तोकिएर भनेको दिन हो भन्ने बुझिन्छ। अजेत फार्मे भनेको ठ्याक्कै हिजोको दिन चाहिँ फामे मेचिकाजी इरुलेछ, राति कति बजीसम्म काम गर्नुभयो? यसले 10 बजीभन्दा पछाडिसम्म काम गरे भनौँ भने यिनीहरू यागान खुन्रो सिगानको काम कुरा गर्दैछन्, 10 बजीभन्दा अगाडि काम छोड्यो भन्यो भने यन्जाङ खुन्रोको बारेमा कुरा गर्दैछन्। अरू दुइटा त मिल्दैन होला नि त, कानुनी श्रम समय होइन किनभने राति काम गरेको छ, युविल होइन किनभने राति काम अब युविल चाहिँ हुन पनि सक्छ। जस्तै यहाँ पछाडि के कुराहरू हुन सक्छन् भने थोइल भए तापनि राति 10 बजीसम्म काम गरेँ भन्यो भने चाहिँ फेरि युविलमा जानुपर्छ। अब के भन्छ हेरौँ त।
조금 늦게까지 했는데 10시 전에는 퇴근했어요.
यही हो, स्पष्टै बनाउन खोजेको हो तपाईँहरूलाई, यो विषयमा नझुक्किनुहोस् है भनेर नै क्लियर बनाएको, बुझिन्छ के? कहिले 4 नम्बरको एन्सर भयो नि अब होइन? 4 नम्बरको भयो 3 नम्बरको? 10 बजीभन्दा अगाडि नै काम सकेको छ भनेपछि के गर्ने? यन्जाङमा गर्ने। अब 10 बजीभन्दा पछाडि काम गरेको केही घन्टाको अवधिलाई मात्रै हामी के भन्छौँ भने यागान भन्छौँ। यो विषयमा एउटा क्वेसन आउँछ तपाईँहरूलाई, यहाँ बिचमा हामी मसँग भएका क्वेसनहरूमा पनि त्यो क्वेसनहरू आउन सक्छ। के हो भनेदेखि ट्याबमा पनि क्वेसन छ, यो यागानको चाहिँ कहिलेकाहीँ यो ठाउँमा पनि यागान हुन सक्छ भनेको है त। सधैँ 10 बजीभन्दा पछाडि नभइकन यन्जाङ छैन ल, यो क्वेसनमा 3 नम्बरको अप्सनै छैन भने यो 4 नम्बरको पनि एन्सर गर्नुपर्ने हुनसक्छ भनेको। यागानलाई थप कामको रूपमा लिन्छ, कहिलेकाहीँ 10 बजीभन्दा अगाडिको काममा यन्जाङ छैन भने यागानमा लगाएर आउनु परेको म बेहोराउँला। ल अगाडि जाउँ है त। 다음 중 들은 내용과 같은 것을 무엇입니까? ल विषयसँग मिल्ने कुरा छान्नुहोस् भन्छ।
4번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
मिल्ने विषय छान्नुहोस्।
표준 근로계약서는 잘 확인해 봤어요?
महिलाले क्वेसन सोध्दै गरेको देखिन्छ। स्तरीय श्रम सम्झौतालाई राम्रोसँग चेक गरी हेर्नुभयो।
네, 근로조건이 좋은 것 같아요.
श्रमका शर्तहरू राम्रो छ जस्तो छ, राम्रो कुरा हो।
업무 내용과 임금 모두 마음에 들어요.
कामको विषय र आय सबै मन पर्यो, यी विषयहरू सबै मलाई मन पर्यो।
기숙사도 제공해 준다고 해요?
अब के भनेर भन्यो भनेर सोध्नु पर्यो। हुन्छ, होस्टल पनि उपलब्ध गराइदिन्छु भनेर भनेको छ भनेर सोधेको रहेछ है त।
아니요.
ल रहेनछ।
그래서 좀 걱정이에요.
खुरेसा चुम खगजङ्गे आनियो, अब होस्टल उपलब्ध गराइदिन्छु भनेको छ, होइन छैन, त्यसैले केही पिर परेको छ भनेर केटाले जवाफ दिँदैछ। ल यति हो। अब यहाँबाट के बुझिन्छ भने केटीले सोधेको कुरा केटाले जवाफ दिइरहेको छ, उसलाई मन परेको छ कामको विषय र आए चाहिँ, तर होस्टल चाहिँ उपलब्ध नभएको भएर केही पिर परिरहेको जस्तो देखिन्छ। त्यो विषयमा यहाँ छान्नु पर्यो है त। अब यही एजार नामका कुरा आउँदाखेरि चाहिँ त्यो बोलेको मान्छेकै कुरा चाहिँ एकदम धेरै ख्याल गर्नुपर्छ। अनि अति सजिलो पनि हो यो, फेरि कसले के भनिरहेको छ भन्ने कुरा पहिले बुझ्यो भने सजिलो हुन्छ। अथवा यो क्वेसन गर्ने बेलामा त्यो लिसनिङ बजाउनुभन्दा पहिला नै आफैले पहिला यो एकचोटि हेरियो भने अझ बढी सजिलो हुन्छ। लिसनिङ बजाउनुभन्दा पहिला अप्सनहरू हेर्न पनि पाइन्छ, त्यही भएर पहिला अप्सनहरू हेर्ने अनि त्यसपछि बजाउनु हो भने अझ सजिलो हुन्छ। यजानन फ्योजन खुनरो खेयाक्सहरू छाक्सङ एक्सन्दा फर्म भर्नुभयो भन्छ। यजाले हो त, किनभने केटीले त तपाईँले श्रम सम्झौता हेरी मन परेको परेन भनेर सोध्दैछ भनेपछि यजाले त्यो श्रम सम्झौता भरेको होइन। दुई नम्बरमा यजानन खुन्रो छोक्कानुल माउमे थुरा आम्निदा हो त, अन्त माउमे थुरा आम्निदा अलिक मन परायो भनेको केटीले होइन नि त, केटाले चाहिँ मन पराएको। नामजानन इम्कुमुल छक्के फादुनी फादुल्काबा लक्काबा उल्काबा लाकी भनेर भन्नु पर्यो है त। यसै गरी पढेको होइन, लक्काबा उल्काबाले के भन्ने, लाकी भनेर यस्तो होला कि भनेर खगजङ आएको इत्ता होइन, उसलाई त इम्कुम चाहिँ माउमे थुल्दा भएको छ, इप्कुम र अम्मुनेम चाहिँ माउमे थुल्दा भएको छ, उसलाई नभएको चाहिँ खिसुक्साको अबु हुन्छ, होस्टलको अवस्था नभएको भएर चाहिँ उसलाई पिर परिरहेको छ, यो भएन है त। नामजागा खेयाकान होइसा हेस खिसुक्साहरू छेकुङ हा हेजुजी, हेजुदा भनेको गरिदिनु भनेको नि, हेजुजी आन्सुम्निदा भनेको उपलब्ध गराइदिँदैन भनेको त्यो चाहिँ मिल्छ नि त होइन, किनभने त्यहाँ खिसुक्सा छैन भन्छ। 4 नम्बर मिल्नु पर्यो। यजानन वे इप्कुमुल मानि भात्सुम्निका, केटीले किन तलब धेरै प्राप्त गरेको,
5번. 여자는 왜 월급을 많이 받았습니까?
किन धेरै प्राप्त गर्नुभएको,
이번 달 월급 들어왔죠?
धेरै आयो नि।
네. 그런데 지난달보다 많이 들어왔어요.
곧 추석이라 상여금이 나와서 그럴 거예요.
को छुसकिरा के भएर चाँडै चुसक भएर साङ्गेगुम भनेको बोनस पनि सँगै आएको हो भनेको रहेछ। अब एन्सर त यति नै आइहाल्यो नि त है, किन आएको भने साङ्गेगुममा आएको रहेछ।
그래요. 저는 수당하고 기본급이 오른 줄 알았어요.
के चुला रसयो, मोरुन चुला रसयो, ओरुन चुला आयो जस्तो लाग्यो भने
들어왔어요.
곧 추석이라 상여금이 나와서 그럴 거예요.
Bonus आएर त्यस्तो भएको हो।
그래요. 저는 수당하고 기본급이 오른 줄 알았어요.
ओरुन चुल भनेको माथि चढ्नु बढ्नु भनेको नि, मैले चाहिँ तलब र भत्ता बढ्यो भन्ने सोचेको थिएँ भनेको रहेछ है त। हुन्छ, ओरुदाले के भन्छ होला, बढ्नु, अनि ओरुन चुला रसयो भन्यो भने बढ्यो जस्तो लागेको थियो भनेको रहेछ। ल सेगुमी चुर्या छ, कर कम भएर तलब धेरै आएको त होइन, त्यस्तो कुरा नि हुन चाहिँ सक्छ है त। एन्सरमा मिल्ने कुरा चाहिँ हो यो फेरि। ल ट्याक्स घट्यो भने के हुन्छ होला, हाम्रो तलब धेरै आउँछ। जस्तै इन्कम चाहिँ पहिलाको भन्दा यो साल अलिक कम तिर्यो भनेदेखि तलब के हुन्छ, तलब कम आउँछ भन्न सकिन्छ। अर्को साङ्गे गुमुल फादा छ, यो मिल्छ नि त है। हुन्छ, के पाएर, भत्ता पाएर, बोनस पाएर। सुदाङ्गी थुरावास भत्ता आएर होइन, बोनस आएर हो। खेगुन ओल्ला छ, बेसिक स्यालेरी बढेर तलब धेरै आएको पनि होइन भन्नु पऱ्यो है त। ल यति भएछ, सकिएछ है, टाइम पनि सकिएछ, यो पनि सकियो। 59 र 60 छ, हामी भोलि पर्सि निको पर्सि कति दिन बाँकी छ यो सकौँला। हजुर के आउँछ आउँछ, किन नआउनु, होइन, आउँछ, एक्जाममा आउँछ, त्यस्तो होइन, मजाले आउँछ। अझ सके